दर्शक महानुभावहरू, अहिले हामी प्रधानमन्त्री कार्यालयमा रहेका छौँ। यहाँ अहिले प्रहरीका प्रमुखदेखि सेना प्रमुखदेखि लिएर मुख्यमन्त्रीहरूसम्म पनि यहाँ बोलाइएको छ। भर्खर मात्रै प्रधानमन्त्रीको आवागमन भएको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, प्रधानमन्त्री सुशीला कार्की आइराख्नु भएको छ। यो दृश्यमा तपाईँले देखिराख्नु भएको छ, ठ्याक्कै उहाँ आइपुग्नु भएको छ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ। यति बेला आज के हुनेछ, के निर्णयहरू हुँदैछन् अथवा आजको मन्त्री परिषदको बैठकमा के विशेष हुँदैछ भन्ने कुरा हेर्न बाँकी रहेको छ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू को आवागमन भएको छ। यति बेला आज सेना प्रमुखदेखि लिएर प्रहरी प्रमुख, सुरक्षा संयन्त्रका सबै प्रमुखहरूलाई बोलाइएको छ भन्ने हामीले जानकारी पाएका छौँ। यति बेला तपाईँले दृश्यमा देखिराख्नु भएको छ, प्रधानमन्त्री सुशीला कार्की भित्र गइसक्नु भएको छ।
सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रकारको अभिभावकत्व दिलाउनु भयो, देखाउनु भयो, जुन प्रकारको ढाडस देखाउनु भयो, नेपाली जनताहरूलाई देखाउनु भयो र त्यसमा मैले धन्यवाद दिएँ। पहिलो कुरो एकदम दिलेदेखि धन्यवाद दिएँ। जुन कारणले गर्दाखेरि सम्पूर्ण मिडिया शक्तिदेखि लिएर होल अफ the society र होल अफ the गभर्मेन्टको एप्रोचबाट हामीले ठुलो दुर्घटनाबाट टर्यौँ, टार्न सफल भयौँ यसपालि। र ती जम्मै कामको निम्ति विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण छ यो हामीसँग। राष्ट्रिय परिषदको त्यसले सचिवालयको रूपमा पनि काम गर्दछ र त्यो जनशक्तिका हिसाबले पनि, साधन स्रोतका हिसाबले पनि र त्यो सुसम्पन्न हुनु पर्यो। र अहिले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको शक्ति, सम्पूर्ण शक्ति आफूसँग भएको सीमित साधन स्रोतका बावजुद पनि जुन तरिकाले चाहिँ उहाँहरू तयारी हालतमा रहनुभयो र त्यसको लागि पनि हामीले स्याल्युट गर्नुपर्दछ। साथसाथै यो अहिलेको सरकारले र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई आवश्यक चाहिने सम्पूर्ण औजार र सामग्रीसहित, आवश्यक तालिमसहित र समयानुकूल त्यसलाई सुसज्जित गराउने कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने खालको कुरा गरेँ।
त्यो घटनाप्रति अब कसरी जाने हो भने त्यसको लागि निर्णय भएको छ। राहतको वितरणको लागि स्थानीय पालिकाहरूलाई को थ्रुबाट जानु पर्यो। सडक बाटोहरू जहाँ जहाँ भत्किएको छ, निर्माण गर्नुपर्ने नयाँहरू, त्यसलाई प्राथमिकताका साथमा राखेर स्थानीय पालिका अथवा केन्द्र सरकार र प्रदेश सरकारहरू जहाँ जहाँ जसको टेरिटोरीमा परिरहेछ, जसको क्षेत्राधिकारमा परिरहेछ, उहाँहरूलाई समन्वय गरेर र जुन पुनर्निर्माणका लागि भत्किएको घरहरूलाई मर्मत समारको लागि जुन 50,000 रुपियाँ जुन दिने, फर्स्ट किस्ता 25,000 र सेकेन्ड किस्ता 25,000 गरेर त्यसमा चाहिँ स्थानीय पालिकाको सिफारिसमा सिडिओ साहेबको विपद व्यवस्थापन समितिको निर्णयबाट त्यो आए पछाडि त्यसले चाहिँ दिने गर्ने र मृतकका परिवारहरूलाई चाहिँ जुन राहतहरू जुन उपलब्ध गराउनु पर्ने त्यस्ता विषयहरूलाई प्राथमिकताका साथमा राखेर त्यो गर्ने निर्णय भएको छ।
त्यो बाहेक जस्तो अहिले विपदको विषयमा चाहिँ के भन्नु?
विपदमा चाहिँ यस्ता चाहिँ विपदहरू आए पछाडि हामी कसरी त्यसलाई गर्ने, त्यो रेस्क्यु कसरी त्यो गर्नलाई त्यतातिर भएको छ। र हाम्रो मेन एउटा एजेन्डा के थियो भन्दाखेरि मध्य प्रदेशमा पहिला पनि सुखाग्रस्त भएको बेलामा त्यो डिप टुवेलहरू जाने निर्णय भएको थियो, तर जान सकिएन। त्यो निर्णयहरू चाहिँ धेरै धेरै टाइम पछाडि भए पछाडि त्यो कार्यान्वयनमा अप्ठ्यारो हुन्छ। त्यस कारण चाहिँ त्यस्ता निर्णयहरूलाई पनि कसरी कार्यान्वयन गर्न सकिन्छ त्यतातिर पनि फोकस राखेर र यो शिक्षा स्वास्थ्यहरूलाई पनि एक्टिभ मोडमा राखेर त्यहाँ चाहिँ यो उसमा सरुवा रोग जस्तो नफैलियोस् भनेर त्यतातिर पनि एलर्ट मोडमा राख्ने।
आज प्रदेशका मुख्यमन्त्रीहरूसँग सम्भवतः यो नयाँ सरकारका प्रधानमन्त्रीज्यूको पहिलो बैठक हुनुपर्छ। उहाँहरूले मुख्यमन्त्रीहरूलाई केही निर्देशन अथवा प्रदेशमा चाहिँ यसरी जानुपर्छ भन्ने केही भन्नुभयो?
होइन, सबैलाई धन्यवाद दिनुभएको छ। यो विपदमा सबै लागेर जुन एक्टिभली लागेर जुन यसले रेस्क्यु भएर यो जुन भएको छ, सबैलाई धन्यवाद दिनुभएको छ र सबैले साथ लागेर एक्टिभली काम गर्नको लागि त्यही प्रोत्साहन गर्नुभएको छ। धन्यवाद।
अब अहिले यो विपदको बेलामा जति सक्या चाँडोभन्दा चाँडो भएका क्षतिहरूको यथार्थ विवरण लिएर तत्काल काम गर्ने कुरामा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले समन्वयात्मक ढङ्गले द्रुत गतिमा जनतालाई सेवा दिने कुराको विषयमा आज ती सबै यावत विषयहरूमा चाहिँ छलफल र अगाडि बढ्ने सिफारिस गर्ने यो समितिले र अनि क्याबिनेटले त्यसलाई अगाडि बढाउने भन्ने भयो।
अरू केही समीक्षा त भएन यही विपद बाहेक अरू थप केही?
अहिले विपदलाई मेजर कुरा यही अहिलेको विपदलाई कसरी हो व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो जनतालाई रिलिफ, रेस्क्यु र चाहिँ उद्धारको यो काममा अगाडि बढ्ने भन्ने कुरा।
देखिराख्नु भएको छ। हिजोदेखि अलिकति माहौल फरक थियो। हिजो जेनजीहरूले चाहिँ आक्रोशित भइसके पश्चात सुरक्षा संयन्त्र एकदमै कडाइ गरिएको छ, हाई अलर्टमा बसेको छ भन्ने खबरहरू पनि बाहिरिएको थियो। यद्यपि त्यो चाहिँ खबर होइन भनेर राति समाचारहरू झुटो हुन् भनेर जेनजीका केही प्रतिनिधिहरूले भनेको थियो। अब आज चाहिँ के हुनेछ? आज 81 यसरी मन्त्री परिषदको बैठक बोलाउनु र सुरक्षा संयन्त्रका सबै उच्च ओहदाका कमान्डरहरूलाई यहाँ डाक्नु, मुख्यमन्त्री समेत यहाँ बोलाउनुलाई चाहिँ अब के हुनेछ? अहिले जेनजीहरूले एउटा माग गरिरहेका छन्। त्यो माग भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको टिमलाई चाहिँ अब प्रहरीले पक्राउ गरेर अनुसन्धानमा ल्याउनु पर्यो भन्ने उहाँहरूको माग रहेको छ। र त्यो चाहिँ उच्च स्तरीय छानबिन समिति बनेको हुनाले र अहिले के के हुनेछ भन्ने आजको यहाँको जानकारी हामी तपाईँलाई गराउनेछौँ। र आज बिहानै एउटा अर्को दृश्य चाहिँ के पनि देखियो भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान प्रेम राईको राजीनामा माग गर्दै केही जेनजी युवाहरूले त्यहाँ पनि आन्दोलन गरेको र त्यहाँको पनि सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको पनि हामीले देख्न पाएका थियौँ।
दर्शक यति बेला नेपाली सेनाका चिफ साहब यति बेला सिंहदरबारमा आउनुभएको छ, मन्त्री परिषदको बैठकमा आउनुभएको छ।
बेला तपाईँ देख्न सक्नुहुन्छ आउनुभएको छ। यति बेला आउनुभएको छ भने आइपुग्नु भएको छ।
कानुन मन्त्री।
यति बेला कृषि मन्त्री आगमन भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको पनि आगमन भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ उहाँ।